2062 देखि सार्वजनिक पदमा रहेका उच्च पदस्थको सम्पत्ति छानबिन गर्न आयोग गठन। सरकारले 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। यो आयोगले 2062-63 देखि अहिलेसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न जानकारी सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो पहिलो मन्त्रीपरिषद बैठकबाट पारित गरेको शासकीय सुधारका 100 कार्यसूचीमा 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र अधिकार सम्पन्न समिति गठन गर्न भनिएको थियो। उक्त म्याद गत शुक्रबार पूरा भयो। कार्यसूचीमा यस्तो आयोगले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भनिएको छ। त्यस्तै दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न भनिएको छ। यसै अनुसार मन्त्री परिषद बैठकले पहिलो चरणको सम्पत्ति छानबिन गर्न गरी आयोग गठन गरेको सरकारका प्रवक्ता पोखरेलले बताए। बालेन सरकारको पहिलो मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो समिति गठन गर्न उल्लेख गरिएको छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको उक्त बुँदामा भनिएको छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख गरिएको छ। यस्तो समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार दिने भनिएको छ। सरकारले 100 कार्यसूचीको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत यो बुँदा समावेश गरेको हो। त्यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याउने पनि भनिएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्रमाणीकरण बनाउन नेपाल राष्ट्रिय बैङ्कले 100 दिनभित्र बैङ्क खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिहरूलाई समेट्ने गरी डिजिटल सम्पत्ति लगत स्थापना गर्ने, त्यसमा जोखिममा आधारित सङ्केत प्रणाली लागू गर्ने तथा सन्देश प्रवाह कारोबारको सुचालित पहिचान गरी सम्बन्धित निकाय मार्फत अनुसन्धान प्रक्रिया अघि बढाउने भनिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रिय सङ्घीय अभिसन्धि अनुकूल हुने गरी भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने उल्लेख गरिएको छ। सदाचारिता प्रवर्धन, सूचनादाताको संरक्षण, हित स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि 30 दिनभित्र राष्ट्रिय समाचार नीति जारी गर्ने तथा सम्बन्धित कानुन तर्जुमा तथा संशोधन प्रक्रिया अघि बढाउने भनिएको छ। टाइम म्यागजिनको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा बालेन्द्र शाह। अमेरिकाको चर्चित टाइम म्यागजिनले सन् 2026 का विश्वका 100 प्रभावकारी व्यक्तिको सूचीमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई समावेश गरेको छ। प्रभावशाली राजनीतिज्ञको विधामा उनलाई राखिएको छ। बालेनसहित राजनीतिज्ञको सूचीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसहित चिनिया राष्ट्रपति सी जिनपिङ, जापानकी प्रधानमन्त्री साने ताकाइची, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, न्युयोर्कका मेयर जोहरान मामदानी लगायत छन्। टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा पहिलो पटक नेपाली अटाएका छन्। बालेन बने फेसबुकमा सर्वाधिक पछ्याइने नेपाली, सान्वी भगतलाई उछिने। हिपहप गायक समेत रहेका नेपालका प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जालमा सबैभन्दा धेरै पछ्याइने नेपाली व्यक्तित्वतर्फ बनेका छन्। उनले दोस्रो धेरै पछ्याइने जनकपुरकी कन्टेन्ट क्रिएटर सान्वी भगतलाई उछिनेका छन्। बुधबार बेलुका 5 बजेसम्म बालेनको फेसबुक फलोवर्स सङ्ख्या 43,51,374 रहेको थियो। दोस्रो स्थानमा रहेकी सान्वीको फलोवर्स सङ्ख्या 43,20,856 रहेको छ।
गत 19 माघमा बालेनले फलोवर्स संख्यामा अभिनेत्री रेखा थापालाई समेत उछिनेका थिए। रेखाको फलोवर्स संख्या 34,49,000 छ। यसै साता सम्पत्ति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री बालेनले आफ्नो आम्दानी सामाजिक सञ्जालबाट हुने बताएका थिए। हिपहप गायनबाट उदाएका बालेनको अफिसियल फेसबुक पेजबाट म्युजिसियन र ब्यान्ड लेखिएको छ।